कोही लाउरे, कोही डक्टर, अनि के लाउरे नि, ए लाउरे।
हेर्नुहोस् गाइज, हामी आज घर फर्किँदै हो गाइज।
होइन, फोटो भिडियो हाल्न खिच्न पाउँदैन भन्नुभएको थियो, अनि मैले आनीलाई सोधेको, मिल्छ भन्नुभयो। अनि बाई बाई। पछि।
हामी तीमध्ये को राम्रो छ? म राम्रो छु होला, होइन?
अब कहाँ भन्ने त अरूलाई? खाना खाएर निन्द्रा लाग्ने टोलीहरू। हेलो एभ्रिवान, सेवा, म चाहिँ नुमाङ राई, अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा अनि नयाँ भिडियोमा। अहिले चाहिँ छु म डबराकमा। अनि हिजो आएर यहाँ खानासाना खाएर हामी रेस्ट गऱ्यौँ साथीहरू। अनि विशेष साथीहरू, यहाँ आउनुको रिजन चाहिँ त्यही हो, यहाँ चाहिँ हामी पूजा गर्नको लागि आएको। अनि मेरो चाहिँ र त भने म 73, 75तिर आएको। अनि त्यसपछि मेरो आउने कति धेरै इच्छा थियो क्या, तर टाइमै नजुरेको साथीहरू। अनि हामी चाहिँ उठिसक्यौँ, अलिक थकाइ लागेको थियो, मस्त रेस्ट गऱ्यौँ साथीहरू। अब हेर्नुहोस्, आज हामी यहाँ पूजा गरेर हामी फर्किन्छौँ। आजको हाम्रो भिडियो के के आउँछ हेर्नुहोस्। अनि यहाँ चाहिँ हल्का बादल लागिरहेछ क्या, म हजुरहरूलाई मर्निङ भ्यू देखाउँछु ल साथीहरू। कस्तो दामी देखिन्छ क्या साथीहरू, तर अहिले चाहिँ हेर्नु न यस्तो, अघि त पानी परिरहेको थियो। यो चाहिँ गुम्बा, अनि यो डाँडाभन्दा, हजुर, यो डाँडाभन्दा पारि पनि छ क्या साथीहरू गुम्बाहरू। अनि म चाहिँ लास्ट टाइम भन्दा पनि त्यो 6-7 वर्ष अगाडि चाहिँ गएको थिएँ। अनि आज चाहिँ जाँदिनौँ, किनभने हामी आज 2 दिनको लागि मात्रै आएको। कता यो तलतिर मेरो साथी ग्याल्जेनको घर पनि छ। मेरो दादा चाहिँ आउनुभयो।
सेवा, गुड मर्निङ।
पानी त चिसो होला, अब हामी ब्रस गर्छौँ। मैले कोलगेट ल्याइदिनु भएन। मेरो साथीहरू चाहिँ सुतिरहनु भएको छ अझै, कतिको त खुट्टा दुख्यो भन्दै हुनुहुन्थ्यो। अनि त मेरो दादा है, दादा र म चाहिँ उठ्यौँ। त्यो साथीहरू, हिँड्न चाहिँ एकदम गाह्रो छ नसक्नेहरूलाई चाहिँ। अब अलिकति नेचरहरूलाई इन्जोय गर्नेहरूलाई चाहिँ एकदम पिसफुल छ क्या प्लेस चाहिँ। अनि आउने बाटोहरू पनि म त एकदम इन्जोय गरेर आएँ। अनि हामीसँगै आउने हाम्रो साथीहरूलाई चाहिँ अलिकति गाह्रो पनि भएको थियो क्या। अनि म चाहिँ त्यस्तो गाह्रो फिल चाहिँ गरिनँ, म त एकदम इन्जोय गर्छु साथीहरू। अनि उठाउनु भयो? किन नउठाउनु भएको त? अब त ढिलो हुन्छ। चिसो चिसो, एकदम एकदम चिसो क्या साथी। यो चाहिँ my brother tanker, हल्को हल्को। त्यही हो। ल, अब आजको हाम्रो भिडियो हेर्दै गर्नुहोस् ल साथीहरू। अब चाहिँ हामी रेडी हुन्छौँ क्या साथीहरू, अनि म साथीहरूलाई पनि उठाउँछु। अनि त्यसपछि चाहिँ हामी पूजा गर्न जान्छौँ। अनि आज चाँडै फर्किनु पर्ने छ, किनभने हिजो त्यत्रो हिँडाइले कति थकाइ लागिरहेछ नि त, अनि खुट्टाहरू दुखिरहेछ कतिजनाको त। अनि त्यही भएर हामी चाँडै फर्किनु पर्ने हुन्छ। यो ब्याकग्राउन्डमा यस्तो राम्रो भ्यू देखिन्छ साथीहरू, यस्तो भइरहेछ। ल म जान्छु ल, अनि उठाउँछु मेरो साथीहरूलाई। साथीहरू, म चाहिँ रेडी भइसकेँ। अनि त्यसपछि कस्तो पानी पऱ्यो क्या है, हामीले कसरी दर्शन गर्ने जस्तो लागिरहेछ। अनि त्यही हो साथीहरू, अनि हामी चाहिँ अब रेडी भइसक्यौँ। अनि त पानी पऱ्यो। अनि मैले चाहिँ ममाको कुर्ता लिएर आएको छु, अनि म चाहिँ कुर्ता लगाएँ ल। अनि आज अब चाहिँ हामी दर्शन गर्न जाने भनेको पानी परिरहेछ साथीहरू, यस्तो पानी परिरहेछ हेर्नु ल। वेदर चाहिँ यस्तो छ क्या साथीहरू। अनि हामी चाहिँ कसरी अब दर्शन गर्न जाने? यहाँबाट माथि जानुपर्छ अरे दर्शन गर्न चाहिँ। अनि हेर्दै गर्नुहोस् ल। बल्ल हाम्रो डक्टर म्याम उठ्नु भएको छ कि, सबैभन्दा ढिलो, रातभरि लुडो खेल्नु भएर नजितेसम्म खेल्नु हुने अरे क्या।
ऊ छैन, बत्ती सत्ती दियो सियो बाल्न बाल्ने।
तल दिनुहुन्छ त।
हुन्छ म त किन्न।
तपाईँ किनेर ल्याउनु न, रेडी हुँदै हुनुहुन्छ त।
होइन, किन्नु
होइन, बन्द गर्नुहुन्छ अरे क्या अहिले।
कहाँ?
यहाँ तल।
धुपहरू क्या।
ए, तल किन्नु जानुपर्छ। ए, ल्याइदियो।
उहाँ चाहिँ के हो यस्तो फेरि आज निन्द्रै पुगेको छैन क्या। उहाँ चाहिँ चस्मै धन्दैरहनु भएको छ आज। अनि उहाँ चाहिँ धुप लिनु जाने। ल ल छिटो, हामीलाई लाने को त्यो पनि फेरि छिटो गर्नु।
उहिले लानु, मैले भनिसकेँ।
हो।
तिमीहरू जस्तो त सुतेर
यता हाल्न नि देखाउनु त। हाम्रो सेतो जुत्ता लानु, हाम्रो सेतो जुत्ता।
उहाँहरू चाहिँ हिजो चप्पल लगाइरहनु भएको कि, अनि उहाँहरू चाहिँ आज सेतो जुत्ता लाउने।
सेतो जुत्ता।
उहाँ कस्तो राम्रै देखिनु भएको। ए, ज्याकेट लगाएर जानु है आज। अनि उहाँ त ह्यान्डसम प्रोम्याक्स, उहाँ झन् नकुरा गरौँ, चस्मा लगाएपछि त बाबा। ल साथीहरू, हाम्रो दुई फेरि आज पनि दुईजना मात्रै जहाँ पनि भिडियोमा भन्नुहुन्छ ल।
उहाँ चाहिँ हिजो चाँडै सुत्नु भएर आज ढिलो उठ्नु भएको मान्छे। अनि हामी चाहिँ उतैबाट धुपहरू के के लिएर आएको थियौँ नि त। अनि दादा र अर्को साथी चाहिँ धुप किन्न जानुभएको छ तल। हिजो तपाईँलाई कस्तो लाग्यो भन्नु न यात्रा?
ठिकै हो।
त्यस्तो र त भने साथीहरू के हो भने नि, हामी चारजना ग्रुप आएको होइन। अनि त्यो चारजनामा त्यो अलिकति रिग्रेट जस्तो कुरा क्या सबैजनालाई, यस्तो गाह्रो गाह्रो। मलाई चाहिँ त्यस्तो चाहिँ कहिले पनि फिल हुँदैन क्या। अब त्यो हिँड्दै चाहिँ
एक कराई जति त त्यो जुकै हुन्थ्यो होला, त्यो फाल्दा फाल्दा जुका भुटेर दिनुपर्ने।
होइन, साँच्चै भनेको मलाई त त्यस्तो कहिले हुँदैन। साथीहरूसँग हिँडेपछि त म जस्तो ठाउँ नै पुगिदिन्छु क्या। अनि उहाँहरू चाहिँ अलिक गाह्रै मानिरहनु भएको थियो। अनि म चाहिँ एकदम इन्जोय गरेर आइपुगेँ।
झोलामा केही थिएन कि, झोलामा एउटा झोलामा केही थिएन, त्यही भएर अलिक सजिलो मानेको नि हाम्रो झोला।
यस्तो छ क्या वेदर। अब हामी दर्शन गर्नुपर्ने जानुपर्ने। मेरो दादाहरू चाहिँ यो तल कतातिर धुपहरू लिन जानुभएको छ, त्यही हो। अनि पौरख सर र म चाहिँ यहाँ छौँ। उहाँ चाहिँ अझै फ्रेस हुनुभएको छैन क्या, हिजो चाँडै सुत्ने पनि उहाँ नै होला। ग्रुपमा यस्तो एकजना त मान्छे त हुन्छ क्या त्यो। के ल्याउनु भयो दादा?
यो चाहिँ ल्याउनु पर्ने हामीले होइन,
अनि हामीलाई पनि ल्याइदिनु पर्थ्यो नि त।
त्यस्तो
यो त
अनि जान लाग्नु भएको छ,
छिटो जानु।
ल्याइदिनु ल्याइदिनु। अँ त्यस्तो दुइटा होइन।
यस्तो चाहिँ माथि यो बाल्नुपर्छ अरे, यो चाहिँ बालेर यहीँ तल ल्याइ पुऱ्याउनुपर्छ अरे।
माथि
सेवा सम्पूर्णमा हामी चाहिँ उठेर पनि सबै
सबैभन्दा खुट्टा दुख्ने चाहिँ हाम्रो डक्टर म्याम गए।
यति धेरै दुखिरहेछ, यति धेरै दुखिरहेछ, पुरै कटकट खाइरहेछ।
पैसा तसँग
के माग्नुहुन्छ भयो?
अब कहाँ भन्ने त अरूलाई, त्यो त सेपरेट हुन्छ।
म चाहिँ के माग्नु, मेरो सबै पुगिगएको छ,
तपाईँ के माग्नु भने?
मेरो सबै पुगिगएको छ, के माग्नु भयो?
मैले ढ्याकी पैसामा पनि 10 रुपिसको साटेर ल्याइसकेको छु।
अलि धेरै ल्याउनु नि हो, अघि ल्याउनु।
र उहाँ सर र म चाहिँ हिजो सुज लगाइरहेको नि त। अनि दादा र उहाँहरू चाहिँ हामी भेट्दा चाहिँ चप्पल लगाइरहनु भएको छ। अनि अझ उहाँ चप्पलमा सक्स पनि क्या। अनि किन नलाउनु भएको अरे मेरो दादाको आइडिया अरे क्या। अनि व्हाइट सुज चाहिँ फोहोर हुन्छ भनेर आज लगाउनु अरे। अनि आज चाहिँ मस्त पानी परिरहेको छ होइन। अब अलिकति हिँडेपछि चाहिँ शीत परेर कालो भइहाल्छ नि त। अनि रेडी चाहिँ गर्नुभएको छ, लाउनुहुन्छ कि लाउनुहुन्न हेर्दै गर्नु ल भिडियो। ल साथीहरू, अब चाहिँ हामी निस्क्यौँ ल। पानी पर्दै भयो भने के गर्नु, आफ्नो मिसन पुरा गर्नु पर्यो होइन। जाँदैछौँ, हामीलाई चाहिँ यहाँको आन्टीले लाँदै हुनुहुन्छ गाइड गरेर, त्यही हो। ल हामी जान्छौँ दर्शन गर्न, हजुरहरूले पनि दर्शन गर्नुहोस् म सँगसँगै। आउँदै हुनुहुन्छ मेरा गाइजहरू चाहिँ। अनि हामी चाहिँ यही आन्टीको घरमा बसेको। अनि यो पारी पनि गाउँ छ क्या साथीहरू, साइसीमा भन्ने। अनि हेर्नु न साथीहरू, यहाँ त फोटो खिच्न पाइँदैन रहेछ है, के गर्ने अब?
अब अलिअलि खिच्नुपर्छ, भिडभाडमा चाहिँ खिच्नु हुँदैन कि, यस्तो खालीमा त अलिअलि फोटो।
अनि हामीले त्यो नियम उल्लङ्घन गर्न नि मिलेन साथीहरू। म त्यहाँको ठाउँहरू हजुरहरूलाई देखाऊँ भनेको कि, अनि फोटो खिच्न मनाइ छ अरे। के गर्ने हो, के गर्ने हो र साथीहरू, जाँदैछौँ ल हामी चाहिँ। त्यही हो, पानी परिरहेछ। म यता चाहिँ दादा र हाम्रो आन्टी हुनुहुन्छ होइन अगाडि। अनि हाम्रो खेन्नु म्याम
आउँदैछु।
उहाँ खुट्टा दुखेर। अनि यता कता हो परक सर चाहिँ हराउनु भयो साथीहरू। यस्तो कुहिरो लागिरहेछ साथीहरू, तर हामी पनि दर्शन गर्न चाहिँ हिँडिरहेछौँ होला कि साथीहरू। फेरि त्यस्तो अब फोटो भिडियो खिच्ने मनाइ रहेछ, किन मना कि भन्नुहुन्छ होला। म भिडियो चाहिँ बनाइरहेको छु, अनि आन्टीलाई सोध्छु क्या, अनि आन्टीले मिल्छ भन्नुभयो भने चाहिँ पोस्ट गर्छु, नत्र भने चाहिँ त्यही हो ल। साथीहरू हामी चाहिँ प्रवेश गऱ्यौँ ल। अब राम्रो गरेर आउनु है
यसोमा दिनु त, म मेरो वर मागेर आउँछु।
ल। अनि गइसक्नुभयो, अनि उहाँहरू चाहिँ अब जानुहुन्छ भित्र, अनि म चाहिँ जान्न, उहाँहरूलाई कुरेर बस्छु। साथीहरू मेरो दादाहरूलाई चाहिँ आनीले लगेर यो गुफाबाट लानुभएको छ। अनि म चाहिँ गइनँ, किनभने म पहिले आउँदा पनि बत्तीहरू मात्रै बालेको अनि भित्र नगएको।
त्यही भएर यो पालि चाहिँ मैले बत्तीहरू मात्रै बालेँ साथीहरू, भित्र गइनँ। अनि त्यो अनि साथीहरू हजुरहरू आउँदै हुनुहुन्छ भने त्यो हामीले अरू मन्दिरमा युज गर्ने खालको धुप चाहिँ युज हुँदैन। मैले चाहिँ धेरै लिएर आएको थिएँ नि त, अनि युज नहुने रहेछ। अनि हजुरहरू पनि आउँदै हुनुहुन्छ भने त्यस्तो धुप चाहिँ लिएर नआउनुहोस्। अनि यतै नै पाउँदो रहेछ अर्को टाइपको धुप। सो साथीहरू म चाहिँ अब कुरिरहेको छु, उहाँहरू चाहिँ 6:53मा जानुभएको छ क्या भित्र। अब कति टाइम लाग्छ, म त गएको छैन नि त, अनि कति टाइम लाग्छ, कति बेला आउनुहुन्छ म चाहिँ हजुरहरूलाई भन्ने नै छु, हेर्दै गर्नुहोस् ल। हालिदिउँ भनेर सोचेर छौँ, हेर्दै गर्नु ल। हामी यो धुप कहाँ लगेर लगेर बाल्छौँ। साथीहरू यहाँ आनी देख्नुभयो रेड कलर लाउने, अनि मेरो साथी पर त हामी चाहिँ फर्क्यौँ। मलाई चाहिँ आनीले मलाई निमफुटीले भनेको थियो क्या यहाँको बारेमा सबै होइन डिटेलमा, अब यस्तो यस्तो छ यहाँबाट खै कताबाट भने कहाँ काठमाडौँ कुन ठाउँ निस्किन्छ भनेर। अनि म चाहिँ पहिला आउँदा नि बत्ती मात्रै बालेको साथीहरू, त्यही भएर यो पालि पनि छिरिनँ म।
तपाईँको चाहिँ
बाटो कस्तो रहेछ दादा?
बाटो एकदम खतरा छ, तर आउँदाखेरि चाहिँ एकदम नर्मल अनि कालो ड्रेसहरू लगाएर चाहिँ ठ्याक्क आउनु पर्ने छ क्या।
ल दादाको सजेस्ट सुन्नुभयो।
अब टक्क झिल्के भएर चस्मा सस्मा लगाएर यस्तो सेतो ड्रेस लगाएर
त्यो चाहिँ नहुनुपर्छ यहाँ।
हामी चाहिँ फर्क्यौँ साथीहरू। अनि हामीले ल्याएको धुप चाहिँ बाल्नै मिलेन नि सर। हामी त्यो
तल जाँदाखेरि सिन्किँदैन, भित्रमा बाली जानुपर्छ।
उमा क्या अब देउरालीमा ल।
फुल चढाउँछु।
ए त्यहाँ होइन फोटो भिडियो हाल्न खिच्न पाउँदैन भन्नुभएको थियो।
हजुर
अनि मैले आनीलाई सोधेको मिल्छ भन्नुभयो। अनि ल हालिदिन्छु ल यो भिडियो, अब केही हुँदैन होला नि त आनीले त्यसो भन्नुभएपछि।
हस्, तपाईँ गुफाभित्र चाहिँ छिर्नु भएन,
म चाहिँ छिरिनँ साथीहरू, किनभने म फर्स्ट अघि पनि भनिसकेँ मैले भिडियो यसको बारेमा मैले अघि भनिसकेँ।
अरू ठिकै हो।
यस्तै छ, हजुरहरू पनि आउनुहोस् यस्तो राम्रो ठाउँमा दर्शन गर्न।
दुनियाँको क्यामेराम्यान बनाएको छ, सोझो हुनु पनि गाइज गाह्रो छ।
तपाईँको अहिले बनाइदिएछु भने त
बाजुराको मान्छे सोझो मान्छे भनेर यहाँको मान्छेले मलाई क्यामेराम्यान राखेको छ। झन् पाहुना मान्छे भनेर चाहिँ पुरै सत्कार गर्नुपर्नेमा।
अब तपाईँको पनि बनाएछु मैले। साँच्ची साथीहरू टोटल्ली फोटो भिडियो मैले खिचिदिएको हो कि, पर्फेक्ट क्यामेराम्यान हो कि साथीहरू। यस्तो म तपाईँको भिडियो त पठाइदिएँ नि अन्त। ल हेर्नु न साथीहरू, यस्तो बादल लगाइरहेछ अनि यहाँ चाहिँ यस्तो डाँडा छ कि, अनि त्यो डाँडा त हामीले त कतिवटा पार गरेर अब फर्किनु पर्ने हुन्छ। अनि हल्का घाम लागिरहेछ अहिले चाहिँ। अनि यो चाहिँ अप्सुवा खोला अरे साथीहरू। अनि त्यता चाहिँ हाइड्रोहरू भर्खर बन्दै रहेछ क्या, अनि पुरै जेसिबीहरू चलिरहेछ साथीहरू। साथी ग्याल्जेनको घर कहाँ पो? यहीँ हो जस्तो लाग्छ। कहाँ हो ग्याल्जेन घर? मलाई त थाहा छैन त, बिर्सिसकेँ। हामी 5जनाको बत्ती बाले साथीहरू। ल हामी जान्छौँ है।
ल हुन्छ, अनि बस्नु ल, राम्रोसँग बस्नु।
अनि टासिदेले अनि जानु पर्यो। हामी चाहिँ अब चिया खान्छौँ।
यहाँ चाहिँ जग्गा पनि कम पुरा महँगो छ यो ठाउँ।
हामी दर्शन गरेर आयौँ, बुद्ध
उहाँको यो ठुलो गरामा कति केही भएको छैन।
खान्छौँ। अनि हाम्रो सर अनि हाम्रो डक्टर म्याम अनि मेरो दादा अनि अनिले हामीलाई खाना बनाइदिँदै हुनुहुन्छ।
ए
अब खाना खाएर चाहिँ हामी जान्छौँ। ल साथीहरू, अब हामी चाहिँ खाना खान्छौँ।
ए कता
उता खेल्नु म्याम, टन्न खानुहोस् है।
आज त एकदम धेरै थपेर खाने हो नि त, देउराली निस्किनै सकिँदैन।
आजको दह्रो हिँडे पछि प्र्याङ्क गर्दै अब हामीलाई निकाल्नुहोस् देउराले।
देउरालीमा कसम मनपर्छ बालिस त खाना।
तपाईँ त हजुर खाना निकाल्छु कि नगर्नु न एकछिन। ल सुरु गरौँ है सरहरू, म्यामहरू, दादा।
म त सुरु गरिसकेँ।
ल हामी चाहिँ लाग्यौँ है अब। ल अनि बाई बाई, पछि पछि आउँछौँ फेरि।
के पो तपाईँको फेसबुकमा नाम छ भन्नुभयो? मैले तपाईँको फेसबुकमा।
ल साथीहरू, अब चाहिँ हामी फर्क्यौँ दबराकदेखि।
मेरो खर्च
अनि हामी चाहिँ
आज चाहिँ सबैलाई म भाले खुवाउँछु है।
खाना खाएर निस्क्यौँ। अनि त्यही हो, अब चाहिँ हामी आज चाहिँ घर पुग्नु नै पर्ने हुन्छ। झन् मेरो चाहिँ एकदमै जानुपर्ने हुन्छ। भोलिबाट म के गर्छु त्यो त हजुरहरूले देखाउनु हुनुहुन्छ। भोलिबाट म के कस्तो जिब्रो लडो, भोलिबाट म के गर्छु त्यो त हजुरहरूले मेरो भिडियोमा देख्नु नै हुनेछ। अनि हामीले चाहिँ यस्तो मजाले दर्शन गऱ्यौँ ख्याम्पालुङको। त्यही हो साथीहरू। अनि पानी पर्दा नि छाता ओढ्ने, पानी नपर्दा नि छाता ओढ्ने मान्छे चाहिँ के नामको हो क्या फेरि यस्तो?
मिस्टर पावर खाती फ्रम
फ्रम मेरो लौरो चाहिँ दिनु न त। ल thank you. अनि उहाँ र मेरो चाहिँ अब चाहिँ हामी झगडा गर्दैनौँ है, मिल्छौँ। यस्तो राम्रो फुल हेर्नु न, मैले त्यहाँ आन्टीहरूको चोर दिएको।
मान्छे चोरै हो।
चोर त हो नि, चोर हो। त्यही साथीहरू अब हामी फर्किन्छौँ हिजोकै बाटो। अहिले चाहिँ हामी 2000को हाइटमा छौँ। अब यहाँबाट हामी 1000 मिटर हाइट चाहिँ अग्लो चाहिँ हिँड्नुपर्ने हुन्छ अझै। तर पनि यहाँबाट कति मिनट कति घन्टा लाग्छ हो पर पर पुग्नु?
5 किलोमिटर जति त यता हिँड्नु पर्यो, 5-6 किलोमिटर हिँड्ने।
2 घन्टा जति चाहिँ हामी यहाँबाट गौतला पुग्नलाई लाग्छ। अनि त्यहाँबाट हामी उकालो लाग्नुपर्ने हुन्छ।
2 घन्टा चाहिँ लाग्दैन है, 1.5 घन्टा।
हिजो झन्डै 2 घन्टै लागेको हो क्या मैले हिजो नि। त्यो साथीहरू हेर्दै गर्नुहोस्, हामी इन्जोय गरिरहेछौँ। अब इन्जोय गरेर जान्छौँ। तर कतिको त खुट्टा दुखिरहेको छ क्या। अनि मेरो चाहिँ त्यस्तो खुट्टाहरू दुख्ने चाहिँ त्यस्तो चाहिँ भएको छैन, अलिअलि थकाइ त लागिहाल्छ नि होइन साथीहरू। राम्रो कुरा पाउनलाई के भन्छ अलिक गाह्रै हुन्छ भने यस्तो राम्रो ठाउँमा आउन पाएको छ चाहिँ अहिले त हाफ प्यान्ट लगाएर हिँडिदिएको बाँकी हो कि साथीहरू। म चाहिँ अनि मेरो कालो जगर छ नि त, अनि धेरै के भन्छ जुत्ता आउँछ भनेर हाफ प्यान्ट लगाएर हिँडेको। कति चाहिँ मलाई डाइलग सुन्नु परेको अहिले। फोन त भित्र छ,
गाइजहरू यता हेरिदिनुहोस् त।
अनि त्यो
अर्को फोनबाट।
ल है गाइजहरू, हामी अब खेम्पालुङबाट फर्किँदैछु। खेम्पालुङ र सैसीमाको बिचमा छौँ।
साथीहरू रमाइलो भइरहेको छ,
हो भइरहेको छ अरे, भइरहेको छ अरे।
रमाइलो,
यहाँ हामी चाहिँ हिँड्न नसकेर यहाँ कस्तो आपत भइरहेको छ, उहाँ चाहिँ रमाइलो रे।
एकदम रमाइलो। सबैजना आउनुहोस् ल, जाँदैछौँ, कहिले पुग्ने हो
हस्, अब हामी आज घर फर्किँदै हो गाइज।
साथीहरू। हामी चाहिँ यस्तो राम्रो पुलमा आएको छौँ। अनि यता चाहिँ यो के भन्छ झर्ना दामी छ ल, जाँदैछौँ है। यता चाहिँ हुनुहुन्छ हाम्रो पिके खाती सर, डान्सर सर। ल त्यो माथिबाट हामी चाहिँ यस्तो डाउन भएर यो पुल तरेर अनि यस्तो उकालो जाँदैछौँ साथीहरू होइन। यस्तो राम्रो बाटो हिँडिरहेछौँ ल अहिले चाहिँ मस्तसँग। त्यही हो, मेरो दादाहरू चाहिँ ऊ पर पुग्नु भयो क्या। अनि म चाहिँ फोटो खिच्दै गर्दा भिडियो गर्दै गर्दा जहिले छुट्टिन्छु क्या।
भयो,
यो टोली चाहिँ साथीहरू खाना खाएर निन्द्रा लाग्ने टोलीहरू निदाउँदै हिँडिरहनु भएको छ। यस्तो पनि के हुन्छ। मेरो दादा मेरो भ्लगमा आउनै मान्नुहुन्न, खै किन हो
आइरहेको छु त।
साथीहरू। यो हालतको आइपुग्यौँ हामी चाहिँ गौतला। अनि यहाँ चाहिँ अब बिस्तारै चाहिँ राम्रो हुँदो रहेछ कि यता बाटो रोडहरू पनि बनिरहेको रहेछ। पछि त आउन पाइन्छ होला होइन गाडीमा आनन्दले। तर ठिक छ, मनपर्नेलाई त हाइक गरेर नि दामी आइपुग्यौँ हामी गौतला। हामी कहाँदेखि आएको भन्ने नि साथीहरू म हजुरहरूलाई देखाउँछु ल। त्यो पर एउटा रेड कलरको गुम्बा देखिरहेको छ साथीहरू, त्यहाँबाट आएको क्या हामी। उहाँ चाहिँ लास्टै थकाइ लाग्यो अरे, खाना खाएर निन्द्रा लाग्ने, खाना खाएर निन्द्रा लाग्ने पहिलो व्यक्ति पनि उहाँ हो। ल निन्द्रा पुऱ्याउनुहोस् हजुर। He is my brother. यस्तो राम्रो छ साथीहरू। यो चाहिँ गौतला। अब हेर्नु न त्यस्तो डाँडा हामीले कतिवटा काट्नुपर्छ, 6-7वटा त काट्नै पर्छ होला। यस्तो भ्यू देखिरहेको छ साथीहरू। हामी चाहिँ अहिले चाहिँ गौतलाभन्दा माथि अनि रेस्ट गरिरहेछौँ।
त्यो अलि बिग्दै बिग्दै बस्नु छ मेरो एउटै पुग्छ।
मेरो दादा चाहिँ बिजी के कति स्याउ खाऊँ ल साथीहरू, अब धोइहाल्यौँ के गर्नु, पसलले धोएरै प्याक गरिदिनु भएको थियो हिजोदेखि।
खर्च।
साथीहरू यो गीत चाहिँ हाम्रो चाहिँ फेभरेटै भइसकेको छ है। अब चाहिँ हामी उकालो लाग्यौँ है साथीहरू, अब हेर्दै गर्नु होला आजको यात्रा। साथीहरू यस्तो उकालो हिँडिरहेको छौँ कि, अनि मलाई चाहिँ हिँड्न गाह्रो भएर चाहिँ दादालाई चाहिँ फोटो वाट्सएपमा पठाइदिनु अरे एचडी गरेर अरे, रिस उठ्दैन त अनि।
मेरो फोटो वाट्सएपमा है, त्यही हाल्ने हो। गाह्रो भएन।
जाऊँ साथीहरू, यस्तो उकालो छ कि आँखाले पनि भ्याउँदैन अरे, बाटो नि कता हो कता, तर पनि हामी जान्छौँ होइन साथी। आइपुग्यौँ साथीहरू एउटा चौरमा, अझै चाहिँ कतिवटा डाँडा काट्नु छ क्या।
अब त एक घन्टामा सकिहाल्छ नि उकालो।
कोही लाउरे कोही डक्टर नि के लाउरे नि ए लाउरे सेट।
खाजा खाँदैछौँ।
नुन तर देउरालीमा।
कति ठ्याक्कै तल चाहिँ 2000को हाइट रहेछ, अनि हामी चाहिँ अब सिधै 3000को हाइटमा जान लागेको छौँ नि त।
म चाहिँ हिँड्दिनँ है यस्तै
अलिकति धेरै उकालो छ क्या बाटो साथीहरू, अनि हामी चाहिँ फर्किँदैछौँ। त्यो कति धेरै भुस्ना पाउने क्या साथीहरू, एकछिन बस्न दिँदैन, टोकेर टोकेर।
टाढा टोकेर नि।
राईमा एलाले गाउँ छोड्यो साथीहरू। अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ, खोइ कति छ त्यो चाहिँ थाहा छैन।
नेपाली गएको जस्तो सबै।
अनि के साथीहरू, यस्तो छाता उडाउनु न एकछिन भिडियोमा छ। यस्तो पानी परिरहेको छ, मेरो छाता चाहिँ यहाँ छ कि एकछिनमै पानी पर्यो। साथीहरू यहाँ चाहिँ गुराँस, लाली गुराँस, यस्तो पानीले भिजायो क्या हामीलाई तम्म।
सर्च गरेको होइन,
साथीहरू मैले चाहिँ हिजो त देखिनँ त हौ, आज भेटेला टिप्दिएला, पापै नलागोस्। तपाईँले दिनु, तपाईँलाई प्रपोज गरिदिउँ पनि अब गर्लफ्रेन्डले देखेर मलाई मार्नुहुन्छ होला।
गर्नु न,
लु गर्नु भन्दै हुन्छ को को गर्लफ्रेन्ड फेरि। ल साथीहरू हामी चाहिँ देउराली आइपुग्यौँ बल्ल बल्ल। यहाँबाट फेरि झर्नु पर्नेछ, के गर्नु साथीहरू। मकै चपाउँदैछु एकछिनमा। हामी चाहिँ देउराली आइपुग्यौँ अनि फेरि ड्राई फ्रुट के गर्ने होइन। हाम्रो खेन्नु म्यामलाई चाहिँ जाडो भएछ बल्ल, ज्याकेट लगाएर नै पार गर्नुभयो माने हजुरलाई पनि मैले। ल बरु सर के के छ, के के खान लाग्नु भएको छ हजुरले?
मेरो सबै ठिक छ, नुन खान लागेको छु।
ओके ओके दादा चाहिँ एक्सट्रिम लभर। तपाईँ र म एउटै रेडबुल खाऊँ न, म खाइसक्दिनँ कि सबै त।
हुन्छ हुन्छ,
ल
त्यो म राख्छु नि त,
जुठो खाएपछि माया बढ्छ अरे, माया बढेपछि के गर्नु अन्त?
माया बढ्यो भने बढ्यो बढ्यो।
नहटाएर फुट्ला बम प्लास्टिक।
फेरि मिसाएको।
त्यस्तो क्लिन वेदरै छैन क्या साथीहरू, किनभने अस्ति म गाउँ आएदेखि कन्टिन्यू पानी परिरहेको हो नि त। अनि बिहान पानी परेको थियो, अनि त्यही टाइममा हामी हिँडेको। अहिले त देउराली यस्तो घाम लाग्यो क्या, मतलब हाम्रो गाउँतिर धेरै नै भयो क्या पानी परेको। म आउनु गाउँ आएदेखि आउनुभन्दा अगाडि पनि पानी परेको थियो, अनि आएको 2-3 दिन भएको थियो लगातार त्यतिबाटै पानी परिरहेको थियो। त्यहाँ साथीहरू मिठो घाम लाग्यो ल साथीहरू। अनि हामी चाहिँ मैले भने नि त अघि म यो धुपहरू चाहिँ कहाँ युज गर्छु भनेर, अनि मैले मम्मीलाई कल गरेँ, मम्मी धुपहरू युज भएन, अब हामीलाई त आइडिया छैन नि त, अनि युज भएन के गर्ने भनेर भन्दा चाहिँ मम्मीले देउरालीमा बालिदिने, बालेर छोडिदेऊ भन्नुभयो मम्मी देमाहरूले। अनि त्यही भएर म चाहिँ यहाँ बालेर छोडिदिन्छु, अनि म चाहिँ यो देउरालीमा छोडिदिन्छु ल। हेलो साथीहरू, अहिले चाहिँ हामी 3100 न 3000 त्यस्तैको हाइटमा छौँ क्या, एक्ज्याक्ट चाहिँ मलाई होइन। कस्तो भ्यू देखिन्छ देखाउँछु ल हजुरहरूलाई पनि, हेर्नुहोस् हस्। यस्तो राम्रो यो साथीहरू, यो बादल नलागेको भए नि यहाँ यस्तो राम्रो भ्यू देखिन्छ क्या। अब अहिले त होइन बर्खा लागिसक्यो नि त, टाइम पनि त हो पानी पर्ने सिजनको। भनिदिनु साथीहरू, कमेन्ट गर्नुहोस् त।
हामी तीमध्ये को राम्रो छ? म राम्रो छु होला होइन?
हजुर हजुर नै राम्रो हुनुहुन्छ,
राईको छोरी छेत्रीको छोरा को राम्रो छ? जोडी मिल्छ?
मिल्छ, पर्फेक्ट।
हेर्नुहोस् गाइज, हिजो मलाई ड्राइभर राखेको थियो, आज मलाई क्यामेराम्यान राखेको छ। हेर्नुहोस्, म बाजुराको मान्छे, यहाँ आएर यो कुलुङ्गेनीहरूले के के राइनीहरूले के के गर्यो गर्यो होइन, तर छेत्रिनीको बुहारी बन्छु भने पनि म लिने होइन।
Power of Raini. साथीहरू मैले भन्दैछु, मलाई त्यो कास्ट यो भन्ने त्यो भन्न त मन पर्दैन कि, तर मलाई त आफ्नै कास्ट मनपर्छ। हामी देउरालीबाट तल झरिसक्यौँ, अनि आज चाहिँ हामी चाँडै पुग्ने भनेर भनेछौँ, खै हेरौँ। अहिले चाहिँ हामी झर्दैछौँ, अनि खुट्टाले नि खासै साथ देला जस्तो छैन, अन्त ताम्कुतिर बसिदिउँ कि क्या हो यसो।
बस्नु है बस्नु।
कहाँ जानुभयो मेरो दादा चाहिँ? कस्तो हौ खुट्टा त। हाम्रो यात्रा चाहिँ बिस्तारै छुट्टिँदैछ साथीहरू। यस्तो कुहिरो लागिरहेछ, बाटो अलिक चिप्लो छ क्या हो। मेरो जुत्तामा यस्तो पानी पसेर क्या फेरि हिँड्नै कस्तो झ्याउ भइरहेछ।
जति गयो यस्तै ओह्रालो मात्र भेट्छ म त।
के गर्नु हो, कोही चाहिँ बिजी फेरि। कसले फोन गर्नुभयो यहाँ कमेन्ट गर्नु त। साथीहरू हामी चाहिँ अहिले मुडे भन्ने ठाउँमा आइसकेको छौँ।
चाहिँ थकाइ लागेको छ क्या, यस्तो मिठो थकाइ लागेको छ। त्यही हो साथीहरू। अनि हामी चाहिँ अगाडि पछाडि भएर गइरहेछौँ क्या। अनि हिँड्न कतिको हिजोको त हिजो नै कतिको त खुट्टा दुखिरहेको थियो। अनि आइपुग्यौँ यतिसम्म। यहाँबाट तामखु पुग्न कति टाइम लाग्छ हेर्दै गर्नुहोस् ल। यस्तो छ वेदर, मा टु मच गाह्रो, तर त्यो गाह्रोभित्र रमाइलो चाहिँ बब्बालै साथीहरू। यहाँको प्लेस त्यस्तै, अनि हाम्रो ग्रुप इन्जोय गरिरहेको छ। पर्खिनु है मलाई। अनि यो ठाउँमा कहाँ साथीहरू पहिला मम्मीहरू चाहिँ, अनि यहाँ मेरो बाजे मामालापट्टिको बाजेहरूको चाहिँ गोठ थियो अरे यति टाढामा है। आम्मामामा। अनि कुरा गर्नुहुन्छ खुब। अनि त्यही हो, मेरो फुपाहरूले यहाँ पहिला भैँसी पाल्नुहुन्थ्यो अरे क्या, भैँसी। ब्यागमा केही खानेकुरा छैन। यो चाहिँ अब यो लास्ट है रेस्ट गर्ने ठाउँ चाहिँ।
अब हामी केही समयपछि छुट्दैछौँ।
यो चाहिँ उता चाइनाबाट मगाएको रेड बुल। ओ
बाँकी खाजा कति छ देखाउनु त तपाईँको प्रिमियम पनि।
कति भाग्यमानी हो।
यति बाँकी।
अनि
यो चाहिँ मेरो मात्रै फेरि
ताम्कुदेखि गोङताला लगेर फिर्ता ल्याएको यहीँसम्म, ताम्कुमै ल्याएर खाँदैछौँ हामी।
ताली आफ्नो आफ्नो दुःख सुखको कुरा व्यक्त गर्नु भयो लास्टमा। सुख खाएँ ल,
ल खानुहोस्, जुका छिरेको खुट्टामा। त्यो साथीहरू आमा कस्तो थकाइ लागेको छ है आज त, कस्तो आम्मामा।
तर एक्सट्रिम खरै हो,
तर हार्ड छ कि ल्याउनु अलिकति म पनि टेस्ट हानिदिन्छु।
खरै हो एक्सट्रिम भनेको
यस्ता नाथे एक्सट्रिम त खाइन्छ।
के परे
यसपालिको हाम्रो कन्टेन्ट नै यस्ता ए छ, यहाँ पनि छ।
स्याङ्दो बुरु।
ड्राई फ्रुटकै भरमा क्या साथीहरू हामी चाहिँ यस्तो दुई दिनको यात्रा गऱ्यौँ, तर हिजो त खाना खायौँ, बिहान पनि खाना। ममा मेरो दादालाई त म त सक्दिनँ यार। एट यता फेरि हेरौँ न त,
लास्टमा त अगाडि उठेर गऱ्यो चाहिँ तिमीहरूले के त अहिले चाउचाउ पनि हाले छैन रहेछ यार झोलामा।
योभन्दा बढी चाहिँ अब हामी खाँदिनौँ। ल साथीहरू अब चाहिँ हामी झऱ्यौँ, एकैचोटि हामी ताम्कुमा भेट्छौँ ल। बिचमा भिडियोहरू आउँदैन होला मेबी। दादा गीत बजाउनु त अब चाहिँ रातभरि हिँड्नु न अगाडि, म त डर डर लाग्छ हौ, कस्तो नछोड्नु है फेरि। तपाईँको त बिहोरा त हिजोको जस्तो छ त फेरि। अनि दुई दिनको यात्रा कस्तो भयो दादाको?
एकदम झकास हो, उकालो ओह्रालो घोडाको पाङ्ग्रै निस्किन्छ भएपछि। तर रमाइलो चाहिँ एकदमै रमाइलो भयो।
यता हेरेर भन्नु न।
देखाउने खालको अनुहार भए पो त हो। अनि
खुसी चाहिँ कसरी हो भोलि सोध्नु है।
भन्नुहोस् के भन्नु पर्यो, भन्नुहोस्।
दादाको त फर्स्ट टाइम हो नि त साथीहरू। अनि दादा त अलिकति एक्साइटेड नै हुनुहुन्थ्यो होइन। म स्याउ टोक्दैछु है
म त बहिनीको लागि भनेर मात्रै गएको
बहिनीको लागि भनेर त्यत्रो धुप बालेर बत्ती बालेर आउनुभएको र त्यो बहिनीको लागि हो।
होइन, बहिनीले त्यसो भए बहिनीले गर्दा पुगिराखेँ जे होस् नयाँ ठाउँमा
अँ त्यही हो, उहाँसँग त झन् नसोचेको भेट हो क्या मेरो त।
तिम्रो अध्यक्षतामा जे होस्।
आम्मामा तपाईँलाई कस्तो लाग्यो भने उहाँलाई धेरै गाह्रो भएको थियो तर खुट्टा दुखेको थियो।
एकदम बब्बाल भएको थियो। हिजो पुगेर निकै गाह्रो भयो, खुट्टा दुख्यो र उपचार गरेपछि चाहिँ ठिकै ठिकै थियो। आज उकालो पनि धेरै गाह्रो भएको थियो र पनि एकदमै रमाइलो भयो।
झोला बोकिदिनु भयो।
त्यो हाम्रो उपचार चाहिँ भन्दिनँ है साथीहरू, त्यो हाम्रो एकदम सेपरेट।
अनएक्सपेक्टेड के के छ तर अनएक्सपेक्टेड यात्रा रमाइलो, धेरै दामी।
नभन्नु अब तपाईँको
के भन्नु,
कस्तो भयो यात्रा?
कस्तो के भयो,
दुई दिनको यात्रा कस्तो भयो हजुरलाई? रमाइलो नरमाइलो?
कहिलेदेखि हो, कहाँ गएको थियौँ,
हिजोदेखिको भन्नु न छिटो, इन्ड गर्छु भिडियो।
कहाँ गएको थियौँ हामी भुलिगयौँ। म त भुलिगएँ। ए माथि उकालो गएको, ठिकै भयो।
अनि हामी जाँदा मनी भएको भए जस्तो लागेन दादा? ए सम्झेको मैले तपाईँलाई। अनुप दादाले त खासै कुरै गर्नु भएन हौ, तपाईँको त मायै गर्नुहुन्न रहेछ।
सुरुवात गर्ने
फेरि अनुप दादाले नक्कली माया गर्नुहुँदो रहेछ, खासै कुरा गर्नु भएन। आ गुड। ल बाई बाई दादा, मलाई शुभ यात्रा भन्नु न।
होइन, आम्सौलो मान्छे हो।
कति बज्यो दादा हेर्नु त?
हाम्रो भक्त सर पनि कहिले नबुझाउने।
6:35 भयो। अहिले चाहिँ हामी नागीटार भन्दा अलि माथि छौँ। अनि हाम्रो चाहिँ यति नै हो यात्रा। अब यहाँबाट हामी 10-15 मिनट हिँडेपछि कि एक घन्टा कति हो अब अलि हाम्रो चाहिँ अलिकति मात्रै बाँकी छ क्या साथीहरू। त्यसपछि हामी छुट्छौँ। दादा र उहाँ डक्टर म्याम चाहिँ यतै बस्नुहुन्छ, हामी चाहिँ अझै एक घन्टा पर जानुपर्छ पोरखसरमा चाहिँ। यति हो हाम्रो भिडियो साथीहरू। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ल। अनि हाम्रो यात्रा कस्तो लाग्यो हजुरलाई, त्यो ठाउँमा को को जान मन लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस्। Bye bye everyone.